मेची खोला पुरा बाढी आएको छ अरे साथीहरू। मेची खोला हेर्नु जाँदैछौँ है। कत्रो बाढी आयो हाम्रो माइती गाउँको मेची खोला कत्रो आयो।
नेपाल र भारतको
नेपाल र भारतको सिमानाको खोला कत्रो रहेछ साथीहरू। म पछि हजुरहरूलाई पनि देखाउँला।
किनारमा पुग्दैछौँ।
पुग्न पुग्न आँट्यौँ खोलाहरू। वहीँ भेटौँ है खोला पुग्नु पछि साथीहरू। आमामामामामामामा, मेचीले यता पेलेको ठेलेको छ अरे नि त नि, यही रहेछ। आमा, मेचीको पानी चाहिँ यता आएर हेर्नु साथीहरू, यो चाहिँ झिलमिले खोला हो हाम्रो।
मेचीको पानी चाहिँ यता आएको हो नि त।
यो मेचीमा बग्ने पानी हो यो चाहिँ। खासमा यो झिलमिले खोला है साथीहरू। झिलमिले खोलाको यो खोलाको पानी चाहिँ खासमा मेची खोलामा ठोकिने हो।
तर आज चाहिँ ठ्याक्कै उल्टो भएर गयो।
मेची खोला ठोकिने, तर ठ्याक्क मेचीको पानी चाहिँ यता आएर चाहिँ यस्तो भइरहेको छ। आमा, उताको पानी यता ठेलेछ नि, भन्दै थियो दाजुले मेचीको पानी चाहिँ यता आएको छ भनेर।
हो। अनि गाँठे यो बढेर त आएपछि त डुबाउँछ त हाम्रो घर त।
अनि आएपछि त डुब्छ त नि यत्रो, आमा उता ठेलेर त नि।
हाम्रो घर त जान्छ त है, हेर त। लु ऊ बाँसरी टुप्पोसम्म आयो, अझै आउँदैछ उताबाट।
साथीहरू अझै उताबाट आउँदैछ नि भाइ। उता बग्नु तल बग्नुपर्ने पानी साथीहरू, उकालो पानी आउँदैछ उकालो। अचम्मै यो त लोद्धरै भयो त नि।
दक्षिण जानु पर्ने।
आमामामा, ओह्रालो झर्नुपर्ने पानी साथीहरू, उकालो आउँदैछ पानी। यो झापा जिल्लाको बोर्डर साइडको यो मेची खोला पुगेको छैन साथीहरू। यो झिलमिले खोला यत्रो ठेलिदिएको छ मेची खोलाले। लु यहाँदेखि त स्कुटी पनि जाँदैन रहेछ यहाँदेखि त अब। लु यहाँ स्कुटी रोकेर मेची खोला जानुपर्ने हुन्छ।
लु अब
आमा रा लु अचम्मै पो भएछ त नि हुनु पनि रा।
ल लु अब यहाँबाट गयो होला, अब छैन अब।
लु यहाँ त लु गाडी यहीँ रोक्नु।
ल
आमामा
खै त्यो त आम पानी हो ऊ त्यहाँ न।
रा, उताको पानी यता आइरहेछ नि, मेचीले ठेलेछ क्या। आमामा मरे म त छक्कै परेँ। लु सबै यहाँभित्रको धानहरू केही देखिँदैन, चिया बगान पो डुबाइसक्यो साथीहरू। पर पर चाहिँ चिया बगान हो साथीहरू। ओ चिया बगान पर पर डुबाइसक्यो। यो धानबारी हो, यो सबै देखिने पानी पनि यो मात्रै खोला हो, उता सबै धानबारी खेती हो साथीहरू। खेतीहरू सबै डुबाइसके। आमामा यो चाहिँ खासमा यो झिलमिले भन्छ हाम्रो झिलमिले खोला हो साथीहरू। तर मेची खोला चाहिँ उता छ, उता पर्छ, लास्ट उता पर्छ। मेची खोला भरेर चाहिँ यता उकालो पानी आएको रहेछ साथीहरू। यस्तो डरलाग्दो यहाँ झिलमिले यस्तो डरलाग्दो भइरहेछ, पानी उकालो उकालो आउँदैछ। यो गाउँ यता साइडमा हाम्रो गाउँघर छ, यो गाउँघरपट्टि चाहिँ यो पानी आउँदैछ। लु मेची खोला चाहिँ कसरी पुग्नु अब? ल दाजु र मेरो माल दाजु
मेची खोलामा अरू बेला मेची खोलामा जान्थ्यो झिलमिले पानी, आज त
अनि मेरो भदैनी सँग आएको।
मेची खोलाको पानी झिलमिले।
यो चाहिँ हाम्रो खासमा झिलमिले खोला, मेची खोला साथीहरू ऊ पर छ। यो बाटोमा यो बाटो सिधै जान्छ मेची खोला चाहिँ। हेर्नुहोस् मेची खोला उहाँ पर यो घर छ साथीहरू, ऊ त रातो रातो टिन, ऊ त रातो टिन भएको घर हो साथीहरू, देखिरहेछ अलिअलि।
ऊ त्यो केटाहरू कहाँबाट गएछ हौ?
यो फार्म है, फार्मदेखिको यता तल फेरि त्यो उयो छ फार्म छ साथीहरू।
त्यो केटाहरू कहाँ
गाई भैँसी चाहिँ यहाँ ल्याएको रहेछ नि ऊ घरको। ऊ उता खोला पसेर साथीहरू राँगाहरू यहाँ ल्याइरहेछ, यहाँ डाँडा त्यो घरको अरे यो राँगा भैँसीहरू चाहिँ।
हिँडेको हो?
यो राँगा भैँसी यहाँ छ,
दाइ यो राँगा भनेको कसको हो? उ त्यो घरको हो तिनीहरूको?
उतो घरको अरे, घरको त्यो घरको अरे क्या।
अनि बाख्रा फार्म छ नि त्यहाँ होइन?
ऊ भैँसी उता सारेको डुबिरहेछ, ऊ त्यहाँ पानी
त्यहाँ कताबाट जाने हो? त्यहाँ कहाँ छ बाटो यता? घारी घारी
घारी गाडी छ। ऊ त्यहाँ भैँसी हेर्नु नि त, त्यो भैँसी पनि त्यहाँ डाँडामा राखेको भैँसी त डुबिरहेछ त्यहाँ। ऊ दुइटा हेर्नु न त्यहाँसम्म पानी थिएन अरे क्या त्यो भैँसी राख्दा। मेची खोला साथीहरू, मेची खोला जानु नपाइने रहेछ क्या, यो बाटो जानुपर्ने थियो मेची खोला चाहिँ।
अहिले यहाँ तल, यहाँ तलसम्म त हुन्छ नि त।
उहाँदेखिको अलिक परसम्म त गइन्छ होला नानी, आऊ त अलिक परसम्म त गइन्छ होला,
आऊ पनि झन्डा आऊ है, टेक्नु हुँदैन
अलिक परसम्म आऊ त।
हजुर,
आऊ। यो पानी कहिले टेकेको थिएन होला मेरो भदैनीले। आज चाहिँ मेची खोलाको पुरा टुर छ।
के हुँदैन
पानी खोला नटेक्ने डर त लागेको छैन नि नानी? छैन।
घर भाँच्यो भन्ने चाहिँ मलाई डर।
काठमाडौँमा खोला देखेको थिएन होला, ए झापा जिल्लामा आएर यहाँ अब खोलै खोला।
बिहान
उता तुफान यस्तो गइदिरहेको रहेछ नि। अब यता ओह्रालो छ नि त नि, त्यो त उता उयो यी भैँसीहरू बिचरा त्यो घरको यता डाँडामा निकालिरहेको रहेछ।
यहाँबाट पानी त उता पो जाँदैछ त।
अनि ऊ त आनन्द भैँसी त बसिरहेछ त, तिनीहरूले डुबाउँदैन फेरि।
यहाँ के थियो? यहाँ
ऊ
खाली जग्गा हो।
भैँसीहरू उता निकालेको साथीहरू, पानी त्यत्रो बढिसक्यो भैँसीहरू त्यहाँ राखेको ठाउँमा त्यहाँ बसिरहेछ भैँसीहरू। ऊ मान्छेहरू सबै हेरेर आउँदै त्यताबाट रहेछ त, ऊ त बाटो त त्यताबाट चाहिँ मान्छे रहेछ क्या जाने चाहिँ। लु त्यो कताबाट जान्छ त?
त्यो कहाँबाट जाने थियो अब खै?
ए यहाँबाट होला, यो बगानबाट। मेची खोला पुग्नु गाह्रो भयो, मेची खोला यी बाटै ब्लक भएछ, पानी यत्रो आएर। बाटो चाहिँ उता हो,
बाख्रा, त्यो बाख्रा फार्म कहाँ थियो?
ऊ त टाढे हो, ऊ त टाढे।
ए टाढामाथि।
ऊ त मान्छेहरू आउँदैछ नि, त्यो मान्छेहरू भएकोपट्टिबाट जाउँ त। बाटो खोज्दैछौँ मेची खोला जाने साथीहरू, सबै ब्लक उताको पानी यता आएर सबै यस्तो भइरहेछ साथीहरू। हामी फेरि यताबाट बाटो ब्लक भएर साथीहरू मेची खोला पुग्नलाई चाहिँ फेरि घुम्दैछौँ हामी यताबाट।
यो त नेपाल हो, यो त नेपाल हो क्या। यो चाहिँ उता इन्डिया, यो चाहिँ
यो नेपाल हो नानी,
यो झापा र नेपाल हो।
इन्डियाको पानी हो। झापा, यो झापा नेपाल हो कि।
यो नेपाल हो। इन्डिया चाहिँ उता खोला हो, जानु सकेन त्यो खोला चाहिँ।
यो चाहिँ उता इन्डियाबाट पानी यता नेपाल आएको क्या।
त्यो मेची खोला पुग्नलाई चाहिँ हामी यहाँ फेरि घुर्दैछौँ, घुरेर सट्ट ऊ यो बाटोबाट उताबाट यो घारी साइडबाट अब हामी उताबाट उता निक्लिँदैछ। मान्छेहरू त्यताबाट जाँदैछ, हामी पनि त्यतै जानेवाला छौँ अब हामी पनि। यो पिठारीको छेउमा होइन त खोला त, पिठारीको छेउमा मात्रै।
यो यहाँदेखि यो कुइनाटारबाट यसो।
आम्मामामा, यो सबै धानबारी थियो नि, पर पर देखेको सबै धानबारी। यो चिया बगान पनि पसिसक्यो त नि चियामा पनि। आमामा, यो त पहिलोचोटि देख्दैछु म त यो झिलमिले खोला त यत्रो त। अन्त यो झिलमिले खोलामा मेचीको पानी मेचीले ठेलेको नि दाजु,
मेची नै हो।
त्यो त मेचीको पानी चाहिँ मेचीको पानी ठेलेर त यत्रो, नभए झिलमिले खोला यत्रो कहिले हुँदैन थियो नि त नि।
मेची खोला पानी चाहिँ यता आएको अहिले यो
मेचीमा जान्थ्यो यो खोला चाहिँ खासमा
देवी थानदेखि यता पुरै डुबाएको।
हो। खासमा यो झिलमिलेको पानी चाहिँ मेची खोलामा गएर मिसेर जाने हो, तर मेची खोला चाहिँ उता बढी फुल भएर चाहिँ यही खोलालाई ठेलेर चाहिँ साथीहरू यस्तो गाउँ पस्नु आँटिसकेको छ। अब यो बाटो क्रस गरेपछि यता गाउँ हो, गाउँ पुरै पस्छ साथीहरू, यस्तो डर लाग्दछ। मेची खोला जानलाई चाहिँ अब हामी त्यताबाट त्यो बाटोमा पनि पानी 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 भएर साथीहरू भदैनी र दाजु अगाडि अगाडि गइसक्नु छ। यो बाटो चाहिँ मान्छेहरू हेरेर आउँदैछ, अनि हामीले पनि यही बाटो चाहिँ खोला पुगिन्छ होला भनेर हामी चाहिँ यो बाटो जाँदैछौँ साथीहरू। यो चाहिँ डाँडा हो, यो कोदो पनि रोपेको रहेछ यहाँ। ल साथीहरू, मेची खोला पुग्नु गाह्रो भयो हामीलाई, सबै उताको पानी यता ठेलेर बाटो त्यहाँ अघिको बाटो पनि ब्लक गरेको रहेछ। ए मेरो माइला दाई भदैनी चप्ली बोक्ने नानी, लगाऊ लगाऊ, काँडाले घोच्छ काँडाले।
होइन, ऊ
ए त्यो खाली खुट्टा शीतमा हिँडाउनु भएको?
खाली गरेर
ए ल ल, राम्रो हुन्छ नि त खाली खुट्टा शीतमा, खाली खुट्टा हिँड्नु अरे नि त,
दिनमा आधी घन्टा चाहिँ खाली खुट्टा हिँड्नुपर्छ क्या।
आधी घन्टा चाहिँ हिँड्नु पर्ने दाजु। म त तर खोइ खाली खुट्टा कहिले हिँड्दिनँ, मान्छे हिँड्छ हिँड्नु चाहिँ, त्यही भएर दाजुले छोरीलाई खाली खुट्टा हिँडाउँदै हुनुहुन्छ यहाँ सितै शीत। हामी चाहिँ मेची खोलातर्फ लाग्दैछौँ है साथीहरू, उताबाट बाटो ब्लक भएर।
अब काठमाडौँमा त यस्तो खाली खुट्टा हिँड्ने यस्तो माटै छैन अनि के भन्छ,
कस्तो छ मेची खोला? त्यही त काठमाडौँमा त अब कता हिँड्नु खाली खुट्टा, सिमेन्टीमा होइन,
त्यही सिमेन्ट छ सबै।
यो हिँड्नु पर्ने त यो झाँसमा हो नि त। ल मेची खोला कस्तो छ अब उहाँ पुगेपछि देखाउँला साथीहरू। ल यस्तो बाटो हिँडेर हामी खोला जाँदैछौँ साथीहरू। भरे फर्किने बेला हामी यही बाटो पनि नदेख्न सकिन्छ, भरे हामी पो फेरि बचाऊ बचाऊ भन्ने बेला हुन्छ होला। यही बाटो पनि पुरिदियो भने त अनि अहिले यतिको पानी आलीको बाटो भरे आउँदा यही पनि देखेन भने कहाँबाट आउने, हामी चाहिँ पिर छ। त्यही भाइ पनि हेरेर आएको हो, भरे हामी फर्किँदा यो आली पनि छैन भने कताबाट आउनु होला।
पहिलोचोटि है भाइ यस्तो है।
फर्स्ट टाइम देखेँ।
त्यो फर्स्ट टाइम हो यो खोलामा त छक्कै परेर यो असोजको 2082 सालको असोज महिनाको खोला, आमामामामा म त छक्कै परेँ।
यो भयो त यहाँको।
ल ल मेरो भदैनी त बस, ल उठा उठा उठा, भदैनी त बा चिप्लेर आज मेची खोला
ल केही हुँदैन, केही हुँदैन, उठ।
हुँदैन हुँदैन। ल मेची खोला हिँड्नु त, मेची खोला हेर्नु हिँडेको साथीहरू मेरो भदैनी पा आलीमा बसिन्जेल भयो। यस्तो ए यस्तो बाटो हिँड्दैछौँ साथीहरू, हामी मेची खोला हेर्नुलाई यति दुःख गर्दैछौँ।
यो त बिचमा बिचमा है बिस्तारै। त्यो छेउछाउमा होइन, बिचमा काँडा छ है, काँडा।
मेची खोलाको पानी यहाँनिर हेर्नुहोस्, मेची खोलाको पानी सबै खेतमा कहिले हुँदैन थियो पानी, धान डुबाइसक्यो यहाँनिर।
यो काँडा यो छ नि, यो झार, यो चाहिँ यसले चाहिँ घोच्छ है।
मेरो भदैनी बिचरा
ल चप्पल लगाउँदा काँडा,
हिँड्नु नजानेर लडिन्जेल भयो मेरो भदैनी, चप्पल हातमै बोक्नु लाउनु।
त्यहाँ काँडा छ कि, त्यहाँ काँडाले घोच्छ कि भनेर काँडा छ।
ल हामी मेची खोला अब पुग्न पुग्न आँटीमै साथीहरू। मेरो भदैनीको आइडिया, कमिला कसरी झार्नु रे त्यसरी? कमिला झर्दैन।
यो बाढी
आत्था मलाई टोको।
फर्स्टमा कमिलाले, मैले भन्दा होइन, कमिलालाई फर्स्टमा झार्नु अनि यस्तो यस्तो गर्नु।
तल हाम्रो घरसम्म पुग्ने अवस्था छैन।
कमिला भगाउने आइडिया अरे पानीमा साथीहरू। मेरो भदैनी जाने, मलाई यसो गर्नु त नि भन्दैछ।
नमस्कार अबदेखि कन्टिन्यू आएको रातको त त्यस्तो पुगेन पानी, के गर्ने, यो पानी यो खोला बाढी बढेर तल हाम्रो गाउँसम्म झिल्मिलेसम्म
यहाँ पानीभित्र छौँ नि त साथीहरू, हामी खोला हेर्न आएको। ओ कमिला भगाएको अरे उसले यसरी कमिला। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ साथीहरू, यहाँबाट जान सकेनौँ, खोला नजिक चाहिँ यहीँ ओह्रो यत्रो यत्रो भइसक्यो यी नानीको खुट्टामा त यत्रो। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। कमिला भगाएको अरे आइडिया त, कमिला त्यसरी भाग्छ अरे।
एउटा पनि कमिला।
ल यसो गरेर खोलाको डिलमा छु, झिलमिले खोला र मेची खोलाको
ए मेची खोला परको यो काँस।
दोभानमा। अहिले यहाँ मेची खोला बढेर यो असोज आज कति गते हो?
असोज आज कति गते हो?
आज 20 गते हो, 19 हो, एकछिन 16, 17, 18, 19,
16, 17, 18, 19, 20 गते होला आज। 20, 19, 19 आज 19 गते हो।
19। ल
आमामामामा यहाँदेखि उता त बढ्नु सकिएन। ऊ त्यो सेतो सेतो फुल, उयो फुल, काँस फुल,
हेलो साथीहरू, गुड मर्निङ। अहिले म झापा भदौ वार्ड नम्बर 3 आमगाछी चोक झिलमिले खोला र मेची खोला जोडिने जङ्सनमा छु।
काँस फुल ऊ त्यो देख्न सक्नुहुन्छ। काँस फुल भएको यो चाहिँ काँस हो।
आज असोज 20 गते, 16, 17, 18, 19 गते,
आम्मामामा सबै किरा हेर्नु न।
यो किरा
19 गते होइन आज
घाँसमा न घाँसमा
घाँसमा नै, घाँसमा होइन, यो धान हो नानी, यो घाँस होइन, यो धान हो
19 गते है हो।
धान।
यो।
आम्मा कति धेरै किरा।
धानमा सबै अब कमिलाहरू अब सबै पकाएर धान धानमाथि।
हेलो गुड मर्निङ साथीहरू, आज असोज 19 गते
ऊ त काँस सेतो देखिरहेछ अलिअलि, त्यो सेतो काँस, त्यो काँसमा चाहिँ राम्रो हुन्थ्यो।
2082 साल रातभरि पानी भीषण वर्षा भएपछि यहाँ अहिले मेची खोलामा ठुलो बाढी आएको छ।
आज रातिकै पानीले यत्रो हो त,
यो बाढी रातभरि पानी परेर मेची खोलाको बाढी र यहाँ आमगाछीको तल झिलमिले खोला र मेची खोलाको दोभानमा छु म।
रातैभरि पऱ्यो नि दाजु। रातिको 8:30देखिको परेको नि।
यो दोभानको डिलमा, दोभान धेरै अगाडि
अन्त नि
एउटा कमिला हेर्नु त डुबिरहेको।
छु म। यहाँ आज बाढी कत्रो छ भनेर हेर्नु म
नानी नजाऊ है उता, कमिला
यो चाहिँ भिडियो ऊ
देखाउनु खोजेको छु।
कमिला
त्यो भिडियो देखाउन।
ल हेर्नुहोस् है साथीहरू, अब ल हेर्नुहोस् मेची खोला धेरै तल हो, धेरै
त्यो कमिला मेरो भँदैन भनेको कमिलाको उसले चाहिँ गरेको छ कमिलाको। कमिला बगो नानी,
ऊ त्यो कमिला।
अहिले बगिरहेको त्यो मेची खोला।
अब यो कमिलालाई बगाइदियो।
यहाँबाट त्यो सिरुघारी भनेको चाहिँ बोर्डर, नेपालको बोर्डर हो।
तर हुँदैन, हाम्रो पनि कमिला जस्तो हुन्छ।
त्यहाँदेखि उतैपट्टि पर्छ मेची खोला, तर त्यो सिरुघारी, सेतो सिरुघारीदेखि उतापट्टि खोलाबाट सिमाना काटेर त्यो
कमिला कमिला है नानी बिचरा। ल अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँबाट यत्रो म त पहिलोचोटि जन्मेर यत्रो भयो
अहिले यहाँ एउटा घर छ, यहाँ घर डुबानमा छ। यो बाख्रा
म साथीहरू। त्यही भएर मान्छे सबै खोला ला कताबाट ए यहाँ त हिँड्नै नसक्ने साथी, अब हामी नै डुबिन्छ जस्तो छ यहाँनिर यत्रो। आम्मामा यत्रो डाँडा पानी चढ्नु भनेपछि नि सानो बाढी हो त यो। आमामामामा लु बिजोक। आमामामा साथीहरू फर्म चाहिँ यही हो, यो फर्म घरहरू डुबिरहेछ यहीँ साथीहरू। यहीँको गाईबस्तुहरू चाहिँ डाँडामा निकालेको छ। ए यो चाहिँ घर हो। आत्था कमिला टोकेर मार फेरि। ऊ यहाँ त गहिरो रहेछ। आमामा यहाँ त लु गहिरो रहेछ, कताबाट जानु? यहाँ त गहिरो पो रहेछ त साथीहरू, देख्न सक्नुहुन्छ। उयो चाहिँ फर्महरू हो यहाँ। ऊ त चाहिँ अलिक भयो, उयो यो त फर्म भएर बाख्रा फर्म भएर टाढेछ। अनि ऊ त चाहिँ भुइँ घर हो साथीहरू। उयो चाहिँ भुइँ घर हो, भुइँ घरभरि हेर्नु त्यहाँ खोला सबै घरभित्र खोला खोला छिरिसकेको छ, हेर्नु सक्नुहुन्छ। अब म पनि यहाँबाट त्यहाँसम्म जानु खोजेको, तर यहाँनिर चाहिँ म जानु नसक्ने स्थिति भयो।
त्यहाँ माथिबाट
यहाँ अदुवाहरू छ, हेर्नुहोस् अदुवाहरू डुबिरहेछ। यहाँदेखि उता त कट्नु नसकिने रहेछ नि त हामी पनि अब। ए
सक्छ हामी
होइन, यहाँभन्दा उता
यहाँभन्दा उता नजाउँ, यहाँ त कट्नु सकिँदैन।
होइन, ऊ त्यो सिँढी छ नि, त्यो सिँढीबाट माथि चढेर अनि हेर्ने।
यहाँ गहिरी छ। कुन सिँढी? कुन सिँढी? ए ऊ त सिँढी बा, मेरो भदैन त्यो सिँढीमा चढेर हेर्ने हुँदैन हौ।
हुँदैन त।
यहाँ कत्रो छ नि यो।
हो,
अहिले बिहानदेखिको यत्रो बढेको कि राति नै हो दाजु? 6:30 बजी बिहानदेखिको। अब म त पहिलोचोटि देख्दैछु क्या यत्रो यो।
यत्रो पानी उता उता लाने हजार मान्छेले यहाँ।
यहाँ ऊ त हरियो देखेको चाहिँ के थियो?
ए मलामी घर, त्यो त टिन मात्रै देखिरहेछ मलामी घर त है।
नसुन।
यहाँ यो त अलिक भुइँ घर नै होइन यो?
कुन यो?
अँ, भित्र पनि पानी पसेको छ?
हेलो साथीहरू, नमस्कार, गुड मर्निङ।
ए भनेपछि भुइँ घर त भित्र त पुरै पानी पस्यो दाजु।
टाल टुल गरेर अलिअलि अलिअलि जोगाएर छ्यापियो नि।
ए मान्छेको
अनि छेकिएको छ त?
रोकियो हल्का। अलि पानी घटो।
अहिले अलिक पानी घट्दैछ अघिभन्दा। ए यहाँको उयो भैँसीहरू पर निकाल्नु भएको?
हजुर।
अन्त त्यहाँ भैँसीहरू देखेको थिएँ क्या।
गाई यहाँ डुबिसकेको थियो, यहाँबाट उहाँ लगेँ।
ए गाई यहाँ सार्नुभएको थियो पहिला, यहाँदेखि पनि उता सार्नुभयो?
यहाँ
यहाँ त पुरै पानी आइसकेको छ, हेर्नु त नि, यत्रो यो डाँडामा यत्रो पानी हो नि। म
डुबेको थियो नि गाई त्यहाँ, त्यति डुब्यो, घाँसहरू सब डुबिसक्यो।
ए अनि निकाल्नुभयो उता फेरि? साथीहरू ल हामी चाहिँ यहाँ यत्रो पानी छ, यहाँदेखि उता चाहिँ हामी जानु नसक्ने स्थिति।
हेलो नमस्कार साथीहरू, अहिले म झापा भद्रपुर
नजिक चाहिँ भुरभुरे हो र होइन ल।
ओइ तपाईँको खुट्टाभरि कमिला
ए खै म त सेल्फी हान्नै बिर्सेछु यो बारीमा त।
अब हामी फर्किँदैछौँ
ड्याडी जानु फेरि कमिला नै कमिला आइसक्यो।
के
है साथीहरू। हामी भदैनी दाजु हामी चाहिँ अब हेरिहेर नि कमिलाले पानी उछिटा गरेर नि त्यहाँ सबैले
चप्पल भएन बिस्तारै
ल चप्पलले पुरा दाजुकोसम्म टाउकोसम्म पुऱ्याइदियो त पानी त नि। फर्किँदैछौँ है हामी चाहिँ।
पौडा र ढुकुरो कथा हामीले पहिला पठायो नि।
के भएर उम्लिएको यो पानी? आत्था यस्तो उम्लिँदैछ यो बाढी आउँदा चाहिँ यस्तो हुन्छ है क्या, ठाउँ ठाउँमा साथीहरू, यहाँ ठाउँ ऊ त्यहाँ उम्लिरहेछ है। बाढी आयो भने यस्तो हुँदो रहेछ साथीहरू,
हामी
बक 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 उम्लिँदो रहेछ, यस्तो हुँदो रहेछ बाढी आयो भने। हामी चाहिँ फर्क्यौँ हे अब घरतिर। धेरै बेर बस्यो भने हामी पनि यहाँबाट निक्लिने ठाउँ नपाए होला भनेर हामी चाहिँ डरले घरतर्फ लाग्यौँ। अब धेरै बेर बस्यो भने अहिले हिँड्ने बाटो यही अलिअलि पानी भएको बाटो, यो बाटो पनि ब्लक हुने डर। भदैनी लडिन्जेल भयो यता पानीमा। यो यत्रो डाँडाको धान त डुबाउनु आँट्यो, उहाँबाट खोलाको पानी आएर अनि सानो हो त। ऊ त बाजे हिँडेको बाटो बाटो पहिलोचोटि यत्रो 82 सालमा देखियो है बाढी, मेची खोला यत्रो बढ्यो हुर्क्यो यहीँ असोजमा।
त्यो पनि असोजमा है,
त्यही पनि असार साउनमा भए त अचम्म पनि मान्दैन थियो होला है।
असोज 19 गते
असोज 19 गतेको दिन 2082 साल असोज 19 गतेको बाढी हेरेर फर्कियो हामी।
गडाउलो हेर न माथि गडाउलो है, माछाको चारो
असार साउनमा भए त ठिकै हुन्थ्यो, लडिन्छ है।
माथि है, यहाँ
ओए ओए के हो?
माथि माथि।
पहिलोचोटि मेरो भदैनी हिँड्दैछ यो बारीको पानी पानी, गाह्रो छ उसलाई घर पुर्याउनु अब।
ए म त झन्डै लडाएँ फेरि खेलेर।
आस्ते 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 एकदम आराम। म पनि लडेर यहाँ मोबाइल थोत्रो मोबाइल डुब्छ भन्ने डर छ, साह्रो साह्रो पिर छ। बिस्तारै हिँड्नुपर्ने साथीहरू। यत्रो यत्रो पानी छ खेतकोमा, यत्रो डाँडामा त खोलाले पानी ठेलेर यत्रो पारेको छ अनि कस्तो बाढी होला त यो अचम्म। रातभरिको पानीले यति, अब भरे फेरि राति पानी आउँछ जस्तो छ दाजु। भरेको पानी थप्दा कस्तो होला, बिहाल होला जस्तो छ आज हाम्रो 2082 साल असोज महिनाको दसैँको बेला यस्तो बाढी पहिरो
तपाईँको खुट्टामा कमिला
डाँडामा, हाम्रो डाँडामा चाहिँ छैन।
डाँडामा पनि छ त अनि। ल साथीहरू हामी डाँडा अब चाहिँ घरतर्फ लाग्यौँ, घरतिर अब।
ड्याडी हामी यहाँ बसेको कति
उता हेर यहाँ चाहिँ।
हरियाली हाम्रो फुपू पनि आउँदैन रहेछ त। फुपू
फुपू नमस्कार, कता हिँड्नुभएको बाढीमा?
खोला हेर्नु गएको कहाँ हो? खोला हेरेर आएको?
हामी पनि हेरेर आएको, हेरेर आएको।
कहाँ ठुलो धेरै पर।
अँ
नमस्ते फुपू, सन्चै हुनुहुन्छ?
ल नमस्ते नमस्ते। अँ मिना मिना होइन यो?
हामी पनि खोला हेरेर आएको फुपू। हो त, चिन्नु भएन?
चिन्यो नि, चिन्नु त।
एक्लै आउनुभएको नि खोला हेर्नु?
एक्लै त पाहुना छ र म पनि खोला आयो भनेर यो हेर्नु पनि।
ऊ झिलमिले नि कत्रो आइसकेछ, उहाँ मेच्यौँ।
हाम्रो घर आएर त्यो टन्नै देखिन।
अन्त घर अगाडिसम्म ठेलिसक्यो नि, त्यही भएर सबै हेर्नु आयो कि फुपू।
अँ सबै। अनि
अनि हामी पनि दाजुसँग आएको नि, भदैनी दाजु म भएर।
कहिले हिजो आएको आज?
ऊ त म अस्तिको दिन आएको।
ए ल ठिक
यता बाटैबाट जानु भनेको त बाटोमा त पानी ब्लक रहेछ, बाटो रहेछ।
छैन, ऊ त्यहाँ नवीनले होइन जानु सक्दैन उता भने।
अँ अनि यो बाटो मान्छे हिँडेको देख्यौँ, अनि यो बाटो हामी पनि हेरेर आएको। लु जानु बिस्तारै उहाँसम्म।
म राँगा ल्याउनुपर्छ भनेर हेर्नु आएको नि, राँगा त के आज भोलिसम्म हुँदैन राँगा।
के गरेर आएको ल्याउँछ? त्यहाँ पुल त सबै पुरेको छ अरे, अनि पुल त्यो मेचीको डिल पुलसम्म जानु भने त बाटै ब्लक छ पानीले, जान सकिएन।
बाटो लग्यो होला भने। ल लु जा जा जा।
लु जानु, हेरेर आउनु।
ए को आएको छ?
यताबाट जानु, सट्टै यताबाट जानु, कोही छैन, हामी यति तिनजना मात्रै।
अरू को छ? ए लु जा ल ल बाई ल।
ल फुपू बाई, लु जानु।
आजकल त भेटाघाटा हराइसक्यो।
त्यही त नि, यो घाँस लानु हुने,
अहिले के बाख्रालाई आएको।
लानु लानु, के गर्नु त हौ, भेटघाट हुनु छोड्यो। ओ मेरो दाजु भदैनी चाहिँ उहाँ पर पुगिसक्यो। मान्छेहरूको ताती अब यो झापा जिल्ला भद्रपुर आँपगाछी चोक मेरो माइती गाउँ। माइती गाउँबाट दाजु भदैनी खोला हेरेर पनि हामी फर्किँदैछौँ, मेची खोला हेरेर फर्किँदैछौँ। दामी गर्दिनँ अरे, खेतीपातीको टुङ्गो हुँदैन भनेर दाइले खेतीपाती नगर्ने अरे।
जिन्दगीमा
आमामामा कत्रो हो त नि यो, यस्तो ठुलो त म त देखेको थिइनँ त, यत्रो वर्ष भयो।
हजार एउटा मान्छे आएको भए नि गरेर उता इन्डियामा फेरि
पौडी खेल्ने नानी, नानी पौडी खेल्ने, पौडी खेल्ने नखेल्ने? लु सुम्निमालाई पौडी खेलाउँ हौ यहाँ। स्विमिङ स्विमिङ स्विमिङ
नुनु बाढी हेर्न आएको हो, यता हेर्नुहोस् त, यता हेर्नुहोस् न, बाढी हेर्न आएको हो,
डरालेर नि त्यहाँ जम्नु अरे। स्विमिङ निनीले स्विमिङ खेलाउँछ भनेर।
डर लाग्यो?
घर जानु भनेको
ल आमामामा यहाँनिर पर पर सबै धान खेती थियो साथीहरू, धानहरू त सबै एउटै देखिँदैन, धान त धानहरू एउटै देखिँदैन साथीहरू। यो बाटो सिधै मेची खोला पुगिन्छ, मेची खोला जाने बाटो ब्लक छ पानीले साथीहरू। नि यो घारीबाट हेरिसकेँ, हामी फर्किसक्यौँ ए हामी साथीहरू।
आउन निनी
चिया बगान पनि डुबिरहेछ, धान खेती डुबिरहेछ, केही छैन। उता यो बाटो चाहिँ हाम्रो घर पुगिन्छ साथीहरू। अब हामी चाहिँ हेरी हेरी अब घरतर्फ जाने तयारीमा।
खास त
आमामामामामा हरियाली हरियाली। यहाँ निकालेछ दुईवटा चाहिँ, यही गाई होला अघि त्यहाँ निकालेको भनेको। यो चाहिँ पुलिस चौकी थाना हो हाम्रो आँपगाछी चोकको।
यता हो।
यहाँ पनि यताबाट आएको नि अघि, यताबाट पनि चौकी निक्लिन्छ, तर यताबाट सर्टकट।
त्यहाँको फुलहरू सबै माछा यहाँ
मेची खोला बाढी खोला हेरेर पनि घर आइपुग्यौँ हामी त।
आम्बो यहाँ पनि
डरलाग्दो बाढी खोला हेरेर पनि
यहाँ नि खोला उता पर उता पर
घर आयौँ है हामी, घर आइपुग्यौँ हेरेर खोला।
सबै माछा हाम्रो जाल निकाल्दा।
ट्याक्कै लु खोला हेरी हेरी आइपुग्यौँ।